विप्लवले प्रचण्डलाई पत्याएका छैनन्। विप्लवलाई प्रचण्डको आवश्यकता भन्नुभन्दा पनि प्रचण्डलाई विप्लवको आवश्यकता देखियो। विप्लवको घरमै पुग्नुभयो। हिजो विप्लव त्यो पार्टीमा विद्रोह गरेर निस्किनु भएको, के कस्ता आरोपहरू विप्लवलाई लगाइयो, विप्लवले पनि उहाँलाई एउटा महापतन भन्ने त्यो किसिमको ट्याग लगाएरै जानुभएको हो। अब आज विप्लवको दैलोमा प्रचण्ड पुग्नु भएको छ। तपाईँहरूले पार्टीबाटै औपचारिक निर्णय गर्नुभएको छ विप्लवसँग पार्टी एकता गर्ने भनेर, तर विप्लव नेतृत्वको पार्टीले बाल दिएको छैन।
होइन, त्यो कुरा गलत कुरा यस अर्थमा हो कि कमरेड विप्लवले नेपालमा नयाँ क्रान्ति, नेपालमा 21औं शताब्दीको जुन किसिमको विप्लवले क्रान्तिको अवधारणा प्रस्तुत गर्नुभएको थियो, त्यो मध्यम दूरीको क्रान्तिको अवधारणा उहाँले प्रस्तुत गर्नुभएको थियो, एकीकृत जनक्रान्तिको सिद्धान्त जुन प्रस्तुत गर्नुभएको थियो, त्यो सिद्धान्तलाई प्रयोग गर्ने क्रममा नेपालमा तत्काल सशस्त्र सङ्घर्ष, नेपालमा तत्काल क्रान्तिको नयाँ बाटो, सशस्त्र सङ्घर्षको बाटोबाट त्यो कुरा सम्भावना देखिएन भन्ने निष्कर्षका साथ उहाँले अहिलेको व्यवस्थामा प्रतिस्पर्धा गरेर अहिलेको व्यवस्था, यही व्यवस्था, यही संविधान, यही परिपाटीबाट पनि प्रतिस्पर्धा गरेर कैयौँ विषयहरूलाई जनताको साथमा भएर रूपान्तरण गरेर समाजवादतिर जान सकिन्छ भन्ने मान्यतामा उहाँ आइसक्नु भएको छ। जहाँसम्म कमरेड प्रचण्ड विप्लवकोमा जानुभयो भन्ने कुरा गर्नुहुन्छ, त्योभन्दा अगाडि त विप्लव त 10 चोटि कमरेड प्रचण्डलाई भेट्न जानुभएको छ त।